लीला हुन्छ अपार राम प्रभुकी पत्नी ती सीता पनि, त्याग्दामा रघुनाथले दुःख सही बस्तिन बनी दुखिनी। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट। कुनै पनि काम आजसम्म संसारमा, आजसम्म प्रकृतिमा कुनै पनि काम, कुनै पनि हेतु, कुनै पनि कारण बिना नभएको देखिन्छ। कुनै काम हुनुमा या नहुनुमा त्यसको पछाडि कुनै न कुनै विशेष कारण अवश्य देखिएको छ। त्यस्तै भगवान श्री रामले सीताको त्याग गर्नुभयो। यसो देख्दाखेरि अपवाद जस्तो भगवान रामले कसरी गर्भिणी रहेकी आफ्नी पत्नीलाई जङ्गलमा त्याग्न सक्नुभयो होला, कस्ता निठुरी रहेछन् राम भन्ने हाम्रो मनमा शङ्का पनि उठ्छ। स्वाभाविक कुरो पनि हो। आफ्नी पत्नीलाई त्याग्नु नै एक आश्चर्यको कुरो आजका लागि होइन होला, नभए एक अचम्मकै कुरोमा पर्दछ, धर्मको विपरीत पर्दछ। त्यसमध्ये पनि गर्भिणी पत्नीलाई त्याग्नु भनेको पूर्ण रूपले अधर्म हो। त्यसमा त कतै पनि धर्म जोडिँदै जोडिँदैन। तर पनि धर्मका प्रतिमूर्ति, धर्मका रक्षक जो भगवान श्री राम, उहाँले नै पत्नीको त्याग गर्नुभयो, त्यो पनि गर्भिणी अवस्थामा। पत्नी यानि कि माते सीते जङ्गल जङ्गल भौतारिनुभयो। अन्तत जुम्ल्या छोरा लव र कुश पनि जङ्गलमै जन्मी, जङ्गलमै विद्या अध्ययन गरे। कहाँ राजाका छोरा, कहाँ जङ्गलको जन्म, कहाँ जङ्गलको बास। त्यतिखेर सीताको मनमा के भयो होला? आफू गर्भिणी हुँदा र ती लाला बालालाई हुर्काउनु पर्दा, त्यो पनि आफ्ना साथमा पति नहुँदा, त्यो स्त्रीको पीडा हामीहरू पुरुषले के भन्न बयान गर्न सक्छौँ होला र। तर यसको पछाडिको कारण के भगवान रामकै कारणले या त रामले नै सीतालाई त्याग्नु भएको हो त भन्दाखेरि लौकिक दृष्टिबाट सीता भगवान श्री रामले त्यागेको जस्तो देखिए तापनि यसमा अलिकति कुरो हामीहरूले बुझ्नु के छ त भन्दाखेरि नत्यागिकन हुने थिएन। सीतालाई पहिले नै चाहिँ त्याग्नु पर्छ है भनेर श्राप परेको थियो, त्यो पनि सीताकै कारणले गर्दा, आफ्नै गल्तीका कारणले गर्दा। यो भगवान श्री रामको सीतालाई दण्ड होइन, सीताले आफ्नै पापको प्रायश्चित गरेको जस्तो देखिन्छ। रामायणमा के प्रसङ्ग आउँछ भन्दाखेरि राम र सीताको विवाह हुनुभन्दा अगाडि सीता आफ्नै घरमा बस्थिन्, आफ्नै राज्यमा आनन्दसँग पितासँगै रहन्थिन्, आफ्ना साथी सङ्गिनीसँग आफ्ना बगैँचामा घुम्थिन्। अत्यन्त राम्रो बगैँचा, सारा छ फूल फलले लटरम्म ताहाँ, बास्ना चलेर खुसी पार्दछ चित्तमाहा। त्यो स्वर्गको असल चन्दन बागभन्दा कम्ती थिएन नृपको सबतर्फ हेर्दा। यस्तो सुन्दर बाटिका थियो राजा जनकको। एक दिनको कुरो, त्यही बाटिकामा सीताले घुमिरहेका बेला, खेलिरहेको बेला सुगा र सुगिनीले कुरा गरेको सुन्नुहुन्छ। सुगाले सुगिनीलाई भन्दै गरेका हुन्छन् कि जब सीता र रामको विवाह हुन्छ चारैतिर सुशान्ति फैलिन्छ। ओहो, यस्तो भनेको सुन्ने बित्तिकै सीता छक्क पर्छिन् र आफ्ना साथीहरूको सहयोगले ती सुगा सुगिनीलाई पकडछिन्। तिमीहरूले कहाँबाट सुन्यौ मेरो र रामको विवाह हुन्छ भनेर भन्दाखेरि सुगा भन्छन्, हामी उड्दै उड्दै जाँदा वाल्मीकि आश्रममा सुनेका थियौँ कि राम र सीताको विवाह हुन्छ भनेर। ऋषिहरूले आफ्ना चेलाहरूलाई यसै गरी पढाउँदै थिए, यसै गरी सुनाउँदै थिए, हामीहरूले पनि सुनेका 2 मिनट त्यहाँ बस्दाखेरि भनेर सुगाले भन्दछन्। सीताले यस्तो कुरो सुनेपछि ठिकै छ, त्यसो भए रामसँग मेरो विवाह नहुन्जेलसम्म तिमीहरू मसँगै बस्नु, म तिमीहरूलाई कदापि पनि छोड्दिनँ र जुन दिन मेरो विवाह हुन्छ त्यो दिन म तिमीहरूलाई छोडिदिन्छु भनेर सीता भन्नुहुन्छ। सुगाले बिन्ती गर्छन्, हे सीते, त्यसो नगर, तिमी हामीहरूलाई थुनेर नराख। सीता भन्नुहुन्छ, म तिमीहरूलाई सुनको पिंजडा बनाएर राख्छु, मिठो मिठो खाना दिन्छु, मिठो मिठो फलफुल दिन्छु, तिमीहरू मसँगै बस। सुगाले भन्छ, हामी जङ्गलमा उड्ने विचरण गर्नेलाई सुनको पिंजडाको महत्त्व हुँदैन सीते। हामी खुल्ला गगनमा आफ्नो जब पखेटा फिजाएर उड्छौँ तब मात्र हामीहरूलाई आनन्द आउँछ। तिमीले दिएका धेरै मिठा कुराभन्दा पनि हामी जब प्रकृतिले फलाएका ती रुखका बुटा बुटामा उडेर आफ्ना आनन्दले खान पाउँछौँ, हामीहरूलाई त्यो धेरै सुख हुन्छ। तिम्रो पिंजडा हाम्रा लागि त्यो सुनकै भए पनि सुख हुँदैन भनेर बिन्ती गर्छन्। तर सीताको बालहट, केटाकेटी उमेर, अह, म त छोड्दिनँ। ल ठिकै छ, मैले तिमीलाई छोड्ने, तर तिम्री पत्नीलाई म कदापि पनि छोड्दिनँ। तिमी जाऊ, तिम्री पत्नी चाहिँ म राख्छु, सुँगालाई छोडिदिन्छु, सुँगिनी राख्छु भनेर सुँगालाई छोडिदिन्। सुँगाले झन् रोएर बिन्ती गरे, तिमी सीता, तिमीलाई थाहा छैन, तिमी अहिले केटाकेटी छौ, गर्भिणी अवस्थामा छे मेरो पत्नी, केही समयमा उसले फुल दिनेछ र यो अवस्थामा मैले उसलाई छोड्नु हुँदैन र म ऊ बिना बाँच्न पनि सक्दिनँ। तिमीलाई थाहा छैन सीता, अहिले पति र पत्नी बीचको प्रेम तिमी जान्दिनौ, केटाकेटी नै छौ, त्यसै कारण हामी दुईजनालाई अलग नपार भनेर जहाँसम्म सुगाले बिन्ती गरेको प्रसङ्ग आउँछ। तर बालहटका कारण सीताले अन्तत छुटाएरै छोडिन्। छुटाउने बित्तिकै सुँगिनीले तत्काल सीतालाई तिमीले जसरी म गर्भिणी रहेको अवस्थामा मेरो पतिसँग तिमीले त्याग गरायौ, त्यस्तै तिमीलाई पनि तिम्रा पतिले तिमी गर्भिणी भएको बेला त्याग गरून् र तिमीले पनि यसै गरी दुःख पाउनु परोस्, तिमीले पनि जङ्गल जङ्गल भौतारिनु परोस्, तिमी गर्भिणी रहेका बेला या त तिम्रा लाला बाला हुर्काएका बेला तिम्रा पति तिम्रा साथमा नहुन् भनेर श्राप दिइन् सुँगिनीले। त्यति भनेर राम राम भन्दै सुँगिनीको त्यहीँ मृत्यु भयो। र सुँगाले पनि श्राप गरे कि तिमीहरू पति र पत्नीको वियोग हुनुको कारण बनेर म नै आउनेछु, मेरै कारणबाट तिम्रो वियोग हुनेछ भनेर श्राप दिएर सुँगाको पनि मृत्यु भयो। र प्रसङ्ग आउँछ, तिनै सुगा र सुँगिनी अन्तिममा गएर धोबी र धोबिनी भएर यिनीहरूको जन्म भयो र त्यही अयोध्यामा रहेर पछि यिनै धोबी र धोबिनीका कारणले राम सीताको वियोग भयो। वियोग कसरी भयो त तपाईहरुलाई थाहा छँदैछ कि धोबीले धोबिनीलाई कराउँदै थियो, म राम जस्तो होइन, अर्काकी घरमा गएकी पत्नीलाई ल्याएर पनि फेरि स्वीकार्ने, मलाई राम सम्झेकी छेस् तैँले भनेर धोबीले धोबिनीलाई कराउँदै गरेको सुन्दा भगवान श्री रामले सीताको त्याग गरिदिनु भयो। तर हामी देख्छौँ केवल कारण धोबी र धोबिनीको भनाइले रामले सीताको त्याग गरे भन्छौँ, तर वास्तवमा सीता त्याग हुनुको मुख्य कारण उनकै बालहट, उनकै कारण, उनकै पापको प्रायश्चित नै थियो। त मित्रवर्ग, यो छोटो प्रसङ्ग आज तपाईहरुलाई सुनाए। यति भन्दै तपाईहरुलाई कस्तो लाग्छ प्रसङ्ग? रामायण सुन्नुभएको थियो कि थिएन, या त यो प्रसङ्ग आजसम्म तपाईहरुले सुन्नुभएको थियो कि थिएन? सुन्नुभएको थियो भने अवश्य पनि कमेन्टमा यस लेख्नुहोला, थिएन भने अवश्य पनि नो लेख्नुहोला। अरू बाँकी सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहे। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।